छोराको पास्नीमा आएको छु अनि हामी चाहिँ सबैजना यहीँ रेडी हुँदैछौँ। अनि बहिनीलाई मैले रेडी बनाइसकेको छु। बेहुली जत्तिकै हुनुभएको छ होइन, देख्न सक्नुहुन्छ। अनि उहाँहरू मम्मीहरू अनि उहाँको आफन्तजनहरू अनि बाबुको पास्नी। यहाँ चाहिँ सबै तयारी भइसकेको छ लगभग नानीको पास्नीको सरसामानहरू, खानेकुराहरू
अनि माला खै भाइको माला?
वा भाइको मम्मी चाहिँ एकदम धेरै आत्तिराख्नु भएको छ, किन आत्तिएको हो थाहा छैन। म चाहिँ बाबु बस्नु हो।
लामो बाटो बाल्नु पर्यो।
बाबु चाहिँ अब नुहाउनुको लागि रेडी भइरहेको छ बाबुको मम्मी।
लामो बाटो छैन, होइन हुन्छ पनि हुन्छ नि, ढल्नेछ नि त, फेरि गर्नुपर्छ क्या।
अब यो खटकुटामा नुहाउने हो बाबुलाई दुध पानीले।
र त अनि त्यही भएर
पूजा गर्नुहोस्, खै मोबाइल दिनु।
भिडियो बनाउँछु।
म पनि यहाँ छु।
किन बाहिर राखिदिएको?
परिवार
बेबी हर्षित, हर्षित
हेर्दैछ हेर्दैछ यहाँ मजाले उसले चाहिँ।
हर्षित
यता सक्दिनँ, यता उता
पूजा सुरु भयो। अब सरसामान नुहाउने सबै कुराहरूको चाहिँ, किनभने पहिला चाहिँ सबै कुरालाई पूजा गर्नुपर्छ नि त।
के कलासलाई सबै कुर्नु।
बाबा मम्मीले पूजा गरिसक्नुभयो।
नानीलाई उयो नुहाइदिनु होला है दाइ। के बुझ्न
दुध पानी हो नानी नुहाउनु। त्यो देखिराख्नु भएको चाहिँ तामाको खरकुटा भाँडा हो। त्यो भाँडाभित्र चाहिँ दुध र पानी मिसाएर नानीलाई नुहाइदिनु पर्ने रहेछ। अनि अहिले चाहिँ नानीको बाबा मम्मी अनि माउली बोजू भएर नानीलाई नुहाइराख्नु भएको छ। अनि उहाँहरू चाहिँ मगर हो नि त, अनि मगरहरूको चाहिँ यसरी नानीको पास्नी गर्नुपर्ने रहेछ। अनि म चाहिँ फर्स्टपल्ट देखेको, नानी चाहिँ एकदम धेरै इन्जोय गरिरहेको थियो पानीमा। हेर्न सक्नुहुन्छ नानी पानीमा खेलिरहेको छ रमाई रमाई। यहाँ चाहिँ अब बाबुको टिका लाउने कार्यक्रम सुरु हुन लागिसक्यो। अनि सबैजना फोटो सेसन आमाको यहाँ
नानु बाबा के छ मन चलो
बाबा
कालो
बोजू आमाले, माउली बोजू आमाले टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ
30 रुपियाँ पठाइदेऊ न हौ मलाई। हेर
आफन्तजनहरूले टिका लाउने कार्यक्रम भइरहेको छ। अनि यहाँ चाहिँ डालीमा पैसा लगाउने, बेबीको पैसा लगाउने डाली क्रमशः आफन्तहरू जाँदै हुनुहुन्छ।
यति वर्ष उता जानु हुँदैन अहिले, जानु हुँदैन, यो मान्छे छ क्या।
आउवा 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 दादा
हजुर
ए मात्रै रातो होइन।
उयो लागेको नि टिकाको,
टिका ए
टिकाको लागेको
सुत्न गर्दैछ।
भयो। अन्न त्यति नै अहिले चारपिताले अन्न ससनमा आज अन्न खायो बाबुले भयो।
भनेछ
देऊ न अन्त त्यतिको झोलामै देऊ न, झोलामै।
सुत्नलाई गर्दैछ मन छोरो त।
ए अर्को पनि झोला रहेछ बेबीलाई। हर्षित ए एउटा त्यही रातो झोलामै देऊ न।
ए अनि कि त नि मामुसँग हुन्छ भने मन छोरी त
हर्षितलाई,
लु लु उसलाई मिसाइराखिदिनु न अब
हर्षितलाई
ल ल ल अब जाने हामी त।
अब भयो। जाउँ जाउँ टिका लाउन अब हामी चाहिँ तयारीमा छौँ नानीलाई। अनि यहाँ चाहिँ बाजेले लगाइदिनु हुनुहुन्छ। अनि अब मेरो पालो।
यता हर्षित बाबा मम्मी छोरा हुनु हरे कृष्ण आन्टीलाई पनि
कान्छा दिनभरि नखाएर भयो। भित्रै बस्नु पपाया चिसो न ए उसो बस्नु घरमा।
Thank you. Thank you. Thank you.
टिका लगाइदिनु यो टिका को होइन को दिदीको
यो होइन।
उयो लागेको नि टिकाको,
टिका।
टिकाको लागेको
सुत्न गर्दैछ।
भयो। अन्न त्यति नै अहिले चार टिकाले अन्न ससनमा आज अन्नलाई
लु उसलाई मिसाइराखिदिनु न अब।
हर्षितलाई।
ल अब जाने हामी त।
अब